जब आकाशमा घनघोर आँधीबेरी चल्छ र अरू सबै चराहरू ज्यान जोगाउन गुँडतिर भाग्छन्, त्यहाँ एउटा यस्तो प्राणी छ जसले त्यो आँधीलाई नै आफ्नो अवसर बनाउँछ। त्यो आँधीको सहारा लिएर ऊ बादलभन्दा पनि माथि उड्छ, जहाँबाट उसलाई संसार सफा देखिन्छ। ऊ हो चील। तर साथीहरू, आज हामी कुनै चराको कथा सुनाउन आएका होइनौँ। आज हामी त्यो सोच, त्यो मानसिकताको बारेमा कुरा गर्नेछौँ जसले मानिसलाई साधारणबाट असाधारण बनाउँछ। The eagle mindset, अर्थात् चीलको जस्तो सोच। के तपाईँले कहिले जिन्दगीदेखि हार खाए जस्तो भएको छ? जब सबै कुरा भताभुङ्ग भएको जस्तो लाग्छ, जब लाग्छ कि अब अगाडि बढ्ने कुनै बाटो छैन, जब मान्छेहरूले तपाईँलाई कमजोर सम्झन्छन्, तपाईँको क्षमतामाथि हाँस्छन् र तपाईँ आफै पनि आफूमाथि शङ्का गर्न थाल्नुहुन्छ। यदि त्यसो हो भने यो भिडियो तपाईँको लागि नै हो। स्वागत छ, जहाँ हामी यस्तै प्रेरणादायी किताबहरूको सार लिएर आउँछौँ जसले तपाईँको सोच र जीवनलाई नयाँ उडान दिन सक्छ। यदि तपाईँ यस्तै प्रेरणादायी विचारहरूसँग जोडिरहन चाहनुहुन्छ भने हाम्रो परिवारमा सामेल हुनको लागि अहिले नै सब्स्क्राइब गर्नुहोस्। अब कुरा गरौँ चीलको मानसिकताको। चील कुनै साधारण चरा होइन। यो धरतीमा जन्मन्छ, तर यसको सोच आकाश छुने हुन्छ। यो साना साना कुरामा अल्झन्दैन। यो माथि उठ्छ, आफूलाई भिडबाट अलग गर्छ र त्यो उचाइमा पुग्छ जहाँ पुग्ने आँट धेरैमा कम हुन्छ। तर के यस्तो गर्ने एउटा चराले मात्र सक्छ? सक्दैन। तपाईँ पनि सक्नुहुन्छ। तपाईँ भित्र पनि त्यही गुणहरू छन्, त्यही दूरदृष्टि, त्यही एकाग्रता, त्यही शक्ति, त्यही धैर्य। फरक यति मात्र हो कि उसलाई आफ्नो क्षमता थाहा छ र हामी मध्ये धेरैले आफ्नै शक्तिलाई बिर्सिएका छौँ। चीलको सबैभन्दा प्रेरणादायी गुण हो यसको दृष्टि। यसको आँखाले किलोमिटरौँ टाढासम्म स्पष्ट देख्न सक्छ। सोच्नुहोस् त, यदि तपाईँको सोच पनि यति नै सफा भयो भने के तपाईँ आफ्नो लक्ष्यलाई पहिले नै देख्न सक्नुहुन्न र? के तपाईँ बाटोमा आउने बाधा र अलमलबाट आफूलाई बचाउन सक्नुहुन्न र? तर कुरा केवल दृष्टिको मात्र होइन। कुरा हो त्यो मौन तयारीको, त्यो एकान्तको जुन चीलले आफै रोज्छ। ऊ बगालमा उड्दैन, भिडमा हिँड्दैन, ऊ आफ्नो दिशा आफै तय गर्छ र यही मानसिकताले उसलाई अरूभन्दा विशेष बनाउँछ। कल्पना गर्नुहोस्, जब सारा संसारले भनिरहेको छ तिमी सक्दैनौ, त्यतिबेला तपाईँ आफ्नो भित्री आवाजले भन्नुहोस्, म चील हुँ, मलाई आँधीबेरीसँग डर लाग्दैन। चुनौती त आउँछन् नि। The eagle माइन्डसेटले हामीलाई सिकाउँछ कि कहिले चुप लाग्ने, कहिले प्रहार गर्ने र कहिले आफूलाई नै बदल्ने। हो, चीलको जीवनमा पनि एउटा यस्तो समय आउँछ जब उसले आफ्ना पुराना पखेटा, आफ्नो चुच्चो सबै त्यागेर आफूलाई नयाँ बनाउँछ। यो प्रक्रिया पीडादायी हुन्छ, एक्लोपनले भरिएको हुन्छ, तर त्यसपछि ऊ फेरि तयार हुन्छ, पहिले भन्दा अझ शक्तिशाली, अझ तेज। के तपाईँले कहिले आफैलाई सोध्नु भएको छ, के म पनि बदलिन सक्छु? के म पनि फेरि उड्न सक्छु? यो मानसिकताले हामीलाई नेतृत्व गर्न सिकाउँछ, आफ्नो पनि र अरूको पनि। चील आफ्नो जीवनमा केवल बाँच्दैन, ऊ फस्टाउँछ। ऊ डरले होइन, विश्वासले उड्छ। आज हामी यस्तो संसारमा छौँ जहाँ सबै कुरा छिटो छ, हल्ला छ र भड्काउने कुराहरू अनगिन्ती छन्। तर चीलले जस्तै यदि तपाईँले आफ्नो नजर लक्ष्यमा राख्नुभयो भने जति सुकै हो हल्ला भए पनि तपाईँले आफ्नो लक्ष्य भेटाउनुहुनेछ। The eagle माइन्डसेटले भन्छ, परेवा जस्तो सोच्न छोड्नुहोस्, भुइँमा उड्न बन्द गर्नुहोस्। तपाईँ उचाइमा उड्नको लागि जन्मनु भएको हो। तपाईँभित्र त्यो क्षमता छ जुन आज सायद सुतिरहेको छ, अब त्यसलाई जगाउने बेला आएको छ। यो पुस्तकको सारांशमा हामी त्यही सोचलाई खोल्नेछौँ, त्यो शक्तिलाई बुझ्नेछौँ र त्यो उडानको तयारी गर्नेछौँ जसले तपाईँलाई त्यहाँ पुर्याउँछ जहाँ पुग्ने तपाईँको हक छ, आकाशभन्दा पनि माथि। त्यसो भए आउनुहोस्, अब समय छ सोच बदल्ने, दृष्टिकोणलाई उँचो बनाउने र आफैसँग यो वाचा गर्ने कि अब मेरो उडानलाई कसैले रोक्न सक्दैन। अध्याय 1, उठ आँधीभन्दा माथि। तपाईँले कहिले सोच्नु भएको छ, आँधी आउँदा अरू चराहरू के गर्छन्? तिनीहरू डराएर कुनै कुनामा लुक्छन्, रुखको आडमा, कुनै सुरक्षित ठाउँमा। तर एउटा चरा यस्तो छ जसले त्यो आँधीफा डराउँदैन, बरु त्यसलाई एउटा अवसरको रूपमा हेर्छ। ऊ हो चील। जब बादल मढारन्छ, हावाहुरी चल्छ, बिजुली चम्किन्छ, तब चीलले एउटा फरक खेल खेल्छ। ऊ आफ्नो पखेटा फैलाउँछ र त्यही आँधीको वेगले आफूलाई अझ उचाइमा पुर्याउँछ, किनकि उसलाई थाहा छ आँधी उसको उडान रोक्न आएको होइन, यो त उसको उडानलाई गति दिन आएको हो।
अब एकपल्ट आफ्नो जीवनलाई नियालेर हेर्नुहोस् त, के आँधीहरू आकाशमा मात्र आउँछन्? आउँदैनन्। हाम्रो जीवनमा पनि आँधीहरू आउँछन्। परीक्षामा असफलता, व्यापारमा घाटा, आफ्नैले दिएको धोका, मान्छेको आलोचनाहरू र कहिलेकाहीँ त आफूमाथिको विश्वास नै हराउनु। त्यतिबेला लाग्छ मानव सबै कुरा समाप्त भयो, अगाडि बाटै देखिँदैन। तर आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के यी आँधीहरू तपाईलाई तोड्न आएका हुन् कि तपाईलाई उड्न सिकाउन आएका हुन्? चिल कहिले गुनासो गर्दैन, उसले कसैलाई दोष दिँदैन, उसले बहाना खोज्दैन, किनकि उसलाई थाहा छ यदि उड्नु छ भने आँधीको सामना गर्नै पर्छ। हाम्रो सबैभन्दा ठूलो समस्या यो होइन कि जीवनमा आँधी आउँछ। हाम्रो सबैभन्दा ठूलो समस्या यो हो कि हामी सोच्छौँ किन मैसँग मात्रै यस्तो हुन्छ। तर जुन दिन तपाईँ यो सोच बदलेर भन्नुहुन्छ, ठिक छ मैसँग होस्, म सामना गर्छु, त्यही दिन तपाईँको उडान सुरु हुनेछ। The eagle माइन्डसेटको पहिलो नियम यही हो, आँधीको सामना गर्नुहोस्, किनकि आँधीबाट भाग्नेहरू जमिनमै रहन्छन्, तर आँधीसँग जुझ्नेहरू आकाश छुन्छन्। हरेक चुनौतीका दुईटा अनुहार हुन्छन्, एउटा जसले डर देखाउँछ र अर्को जसले अवसर दिन्छ। तपाईँको जित यसमा निर्भर गर्छ कि तपाईँ कुन अनुहार हेर्न रोज्नुहुन्छ। चिल यसकारण उचाइमा पुग्छ किनकि ऊ अस्थिरताबाट आत्तिँदैन। उसलाई थाहा छ स्थिरता हावामा त्यसै मिल्दैन, त्यसलाई आफैले सृजना गर्नुपर्छ, त्यो पनि अस्तव्यस्तताको बीचमा। अब सोच्नुहोस्, यदि चिल जस्तो एउटा चरामा यति साहस हुन सक्छ भने तपाईँ किन सक्नुहुन्न? तपाईँ भित्र पनि त्यही शक्ति छ। फरक यति मात्र हो कि चिललाई आफूमाथि अटुट विश्वास छ। जबसम्म तपाईँ आफ्नो भित्री डरलाई समातेर बस्नुहुन्छ, तबसम्म तपाईँ आफ्ना सपनाहरूको उचाइमा पुग्नै सक्नुहुन्न। कहिलेकाहीँ डरको बीचबाटै साहस जन्मन्छ र त्यो साहसलाई जगाउनु नै यो मानसिकताको सुरुवात हो। उठ आँधीभन्दा माथि कुनै कविता होइन, यो एउटा कर्म हो, एउटा निर्णय हो, आफैसँगको एउटा वाचा हो कि चाहे परिस्थिति जस्तोसुकै होस्, म लड्ने छैन, म उड्नेछु। र याद राख्नुहोस्, आँधीले बहादुरहरूको परीक्षा मात्र लिँदैन, यसले उनीहरूलाई निखार्छ पनि। र जो यो अग्नि परीक्षाबाट पार हुन्छन् उनीहरू नै इतिहास रचन्छन्। त्यसैले अब निर्णय तपाईँको हो, लोकेर बाँच्नु छ कि आँधीसँग लडेर आकाश छुनु छ। The eagle माइन्डसेटको सुरुवात त्यहाँबाट हुन्छ जहाँ डर समाप्त हुन्छ र उडान सुरु हुन्छ। अध्याय 2, चिलको दृष्टि, स्पष्टता र एकाग्रताको शक्ति। एउटा कथा छ। पहाडको बीचमा रहेको एउटा गाउँमा एकजना वृद्ध मानिस थिए। उनले मानिसहरूलाई प्राय एउटा प्रश्न सोध्न गर्थे, यदि मैले तिम्रो आँखा अगाडि एउटा ठूलो ढुङ्गा राखिदिएँ र त्यसको पछाडि खजाना लुकाएको छु भने के तिमीले त्यो खजाना देख्न सक्छौ? मानिसहरू सोच्थे, मुस्कुराउँथे र भन्थे, सक्दैनौ, जबसम्म ढुङ्गा हट्दैन खजाना देखिँदैन। ती वृद्ध बिस्तारै भन्थे, ठिक यसै गरी जबसम्म तिम्रो सोचमा भ्रम, डर र व्यर्थका कुराहरूको ढुङ्गा रहन्छ, तबसम्म तिमीलाई आफ्नो वास्तविक लक्ष्य कहिल्यै देखिने छैन। ठिक यसै गरी चिलको दृष्टि अरू चराहरूभन्दा फरक हुन्छ। उसको दृष्टिमा एउटा स्पष्टता हुन्छ, एउटा एकाग्रता हुन्छ। ऊ किलोमिटरौं टाढाबाट आफ्नो शिकार देखेर पनि बाटो बिराउँदैन। ऊ सिधै त्यहीँ पुग्छ जहाँ उसको लक्ष्य छ। अब प्रश्न यो छ कि के हाम्रो जीवनमा यस्तो एकाग्रता छ? हामी दैनिक कति दिशामाहरूमा दौडिन्छौँ। कहिले कसैको कुराले मन दुख्छ, कहिले सामाजिक सञ्जालको होहल्लामा आफूलाई हराउँछौँ, कहिले साना साना बाधाहरूले हामीलाई आफ्नो लक्ष्यबाट भड्काइदिन्छन् र पछि हामी सोध्छौँ, मैले प्रयास त गरिरहेको छु, तर किन केही भइरहेको छैन? सत्य यो हो, हाम्रा प्रयासहरू छरिएका छन् र हाम्रो नजर धमिलो छ। चिलले जस्तै यदि हामीलाई पनि स्पष्टता चाहिन्छ भने सबैभन्दा पहिले आफैलाई यो सोध्नुपर्छ, मेरो नजरले के देखिरहेको छ, लक्ष्य कि बाटोको धुलो मात्र? एउटा चिल आफ्नो शिकारमा केन्द्रित हुन्छ, बाटोमा उडिरहेका अरू किरा फट्याङ्ग्राहरूमा होइन। ऊ भड्काउने कुराहरूबाट टाढा रहन्छ किनकि उसलाई थाहा छ ऊर्जा त्यहाँ लगाउनुपर्छ जहाँबाट परिणाम मिल्छ। के तपाईँले कहिले आफूलाई ध्यान दिएर हेर्नुभएको छ? जब तपाईँ उत्साहित र प्रेरित हुनुहुन्छ तब तपाईँको आँखामा एक किसिमको चमक हुन्छ, तर जब तपाईँ अलमलमा पर्नुहुन्छ, दिशाहीन हुनुहुन्छ, तब ती आँखाहरू थकित देखिन्छन्। किन? किनकि दृष्टि केवल हेर्नु मात्र होइन, दृष्टि भनेको सपनाहरूलाई आँखामा सजाएर बाँच्नु हो र हरेक दिन त्यसलाई वास्तविकतामा बदल्ने जिद्दी राख्नु हो। The eagle माइन्डसेटको दोस्रो नियम भन्छ, हल्लाभन्दा माथि हेर्नुहोस्, लक्ष्यमा केन्द्रित हुनुहोस्। चिललाई मतलब हुँदैन कि आकाशमा कति चराहरू कराइरहेका छन्। ऊ आफ्नो बाटोमा अडिग रहन्छ। उसलाई थाहा छ स्पष्टता तब आउँछ जब मन शान्त हुन्छ र भित्री आवाज प्रष्ट सुनिन्छ।
आजको संसारमा सबैभन्दा ठूलो विलासिता कुनै गाडी, घर वा पैसा होइन। सबैभन्दा ठूलो विलासिता हो स्पष्टता। यदि तपाईसँग यो छ भने तपाई सबै कुरा हासिल गर्न सक्नुहुन्छ। त्यसो भए यो चिलको जस्तो दृष्टि कसरी पाउने? सुरुवात हुन्छ मौनताबाट। हरेक दिन केही समयको लागि आफूलाई हल्लाबाट अलग गर्नुहोस्। बस्नुहोस्, सोच्नुहोस् र आफ्नो भित्री आवाज सुन्नुहोस्। त्यो आवाज जसले भन्छ, तिमी यसभन्दा ठूलो सोच्न सक्छौ। दोस्रो चरण हो आफ्ना लक्ष्यहरूलाई सिसा जस्तै सफा बनाउनुहोस्। अस्पष्ट सपनाहरूले अस्पष्ट परिणाम दिन्छन्, तर एउटा प्रष्ट लक्ष्यले लेजरले जस्तै हरेक बाधालाई काट्छ। र तेस्रो, अनावश्यक कुराहरू हटाउनुहोस्। हरेक त्यो चिज जसले तपाईलाई आफ्नो लक्ष्यबाट टाढा लगिरहेको छ, चाहे त्यो नकारात्मक मानिसहरू हुन्, बेकारका बानीहरू हुन् या भित्री डरहरू, तिनीहरूलाई हटाउनुहोस्।
चिल तबसम्म शिकार गर्दैन जबसम्म ऊ 100% निश्चित हुँदैन। उसको धैर्य, उसको मौनता, उसको एकाग्रता सबै उसको दृष्टिको सेवामा हुन्छन्। र यदि तपाई पनि चाहनुहुन्छ कि तपाईको जीवनमा परिणामहरू स्पष्ट देखियुन् भने सबैभन्दा पहिले आफ्नो दृष्टिलाई सफा गर्नुपर्छ। कहिलेकाहीँ स्पष्टता पाउनका लागि आफैलाई प्रश्नहरूको घेरामा ल्याउनु जरुरी हुन्छ, जस्तै, के म सही दिशामा गइरहेको छु? के म त्यो कुराको पछि लागिरहेको छु जुन म साँच्चै चाहन्छु, कि केवल भिडसँगै बगिरहेको छु? किनकि याद राख्नुहोस्, दृष्टि बिनाको उडान केवल भट्किनु हो, तर दृष्टि सहितको उडानले इतिहास बनाउँछ। अब निर्णय तपाईको हो, धमिलोमा उड्नु छ कि चिल जस्तै सफा नजरले आफ्नो लक्ष्य हेर्नु छ। अध्ययन 2 ले यही भन्छ, त्यही हेर्नुहोस् जहाँ पुग्नु छ, त्यही सोच्नुहोस् जुन पाउनु छ, र त्यही बन्नुहोस् जसका लागि तपाई जन्मिनु भएको छ। अध्ययन 3, उद्देश्यसँग उड्नुहोस्, आफ्नो जीवनको वास्तविक लक्ष्य पहिचान गर्नुहोस्। के तपाईले कहिले सोच्नु भएको छ, चिल किन यति उचाइमा उड्छ? के केवल उसका पखेटाहरू ठूला छन् भनेर, वा ऊ अरू चराभन्दा तेज छ भनेर? होइन, ऊ उचाइमा उड्छ किनकि उसलाई थाहा छ उसलाई कहाँ जानु छ। उसको उडानमा दिशा छ, उसको उडानमा उद्देश्य छ। अब एकछिनका लागि आफैलाई सोच्नुहोस् त, के मेरो उडानमा पनि त्यो दिशा छ? के मलाई साँच्चै थाहा छ कि म किन बाँचिरहेको छु? कि म केवल बिहान उठ्छु, दिनभर दौडधुप गर्छु र राति थाकेर सुत्छु? यो सबैको मतलब के हो भनेर नबुझिकन। यही त फरक हो साधारण जीवन र उद्देश्यपूर्ण जीवनमा। चिल जब उड्छ तब ऊ हावामा केवल रमाइलोको लागि उड्दैन, ऊ उड्छ कुनै मकसदका लागि। उसको हरेक पखेटाको फडफडाहट, हरेक मोड, हरेक उचाइ एउटा मिसनसँग जोडिएको हुन्छ। र मानिसको लागि पनि वास्तविक शान्ति तब मिल्छ जब हाम्रो हरेक बिहान एउटा कारणसँग सुरु हुन्छ। तर साँचो भन्नुपर्दा आजको संसारमा धेरैजसो मानिसहरू केवल बाँचिरहेका छन्, साँच्चै जिरहेका छैनन्। किन? किनकि उनीहरूलाई आफ्नो किन नै थाहा छैन। स्कुल, कलेज, जागिर, पैसा, सप्ताहान्त, सामाजिक सञ्जाल, यो नै बनेको छ आजको चक्र। र त्यो चक्रमा घुम्दा घुम्दा हामीले आफ्नो त्यो भित्री आवाजलाई गुमाएका छौँ जसले कहिले भन्थ्यो, म केही ठूलो गर्नका लागि जन्मेको छु। तर एउटा प्रश्न, के त्यो आवाज आज पनि भित्र कतै मधुरो स्वरमा बाँकी छ? सायद छ। किनकि यदि त्यो आवाज पूर्ण रूपमा मरिसकेको थियो भने तपाई यो भिडियो हेरिरहनु भएको हुँदैन थियो। तपाई अझै पनि त्यही चक्रमा हराइरहनु भएको हुन्थ्यो। तर होइन, तपाई जागिरहनु भएको छ। भित्र केही कुराले घोचिरहेको छ, केहीले सोधिरहेको छ कि मेरो जीवन यति नै हो, कि मेरो कुनै वास्तविक मकसद छैन? र त्यहीँबाट सुरु हुन्छ the eagle माइन्डसेटको तेस्रो उडान, उद्देश्यको उडान। चिल कहिल्यै भट्किँदैन। उसलाई थाहा छ ऊ कुन शिकारको खोजीमा छ र ऊ केवल त्यसैको पछि लाग्छ। उसको स्पष्टता उसको उद्देश्यबाट आउँछ। र मानिसको पनि असली मकसद केवल जिउनु होइन। मानिसको असली मकसद हो आफूलाई चिन्नु र त्यसपछि आफूलाई निर्माण गर्नु। जब तपाई उद्देश्यसँग उड्नुहुन्छ तब हावाले तपाईलाई उडाउँदैन, तपाईले हावालाई मोड्नुहुन्छ। सोच्नुहोस् त, जब कुनै मानिसले आफ्नो किन पत्ता लगाउँछ, म यो किन गरिरहेको छु, तब उसको भित्र एउटा यस्तो आगो बल्छ जसले हरेक हारलाई हिम्मतमा बदलिदिन्छ। उद्देश्य त्यो इन्धन हो जसले तपाईलाई नथाकिकन नरोकिकन उडाइरहन्छ। अब प्रश्न यो छ, मेरो उद्देश्य के हो? र यसको जवाब बाहिर होइन, तपाई भित्रै छ। त्यो चिज जसले तपाईलाई उत्साह दिन्छ, त्यो काम जसलाई गर्दा तपाई समय बिर्सनुहुन्छ, त्यो पीडा जसले तपाईलाई सताउँछ र जसलाई तपाई बदल्न चाहनुहुन्छ, त्यो सपना जुन बाल्यकालदेखि तपाईको आँखामा छ, त्यही त हो तपाईको उद्देश्य। चिल आफ्नो उडानका लागि कसैको अनुमति माग्दैन। ऊ उड्छ किनकि उड्नु उसको स्वभाव हो
र यदि तपाईंभित्र पनि कुनै सपना, कुनै दृष्टि, कुनै आवाजले बारम्बार ढोका ढकढकाइरहेको छ भने विश्वास गर्नुहोस्, यो त्यसै मात्र होइन। उद्देश्य कुनै प्लानिङ होइन। उद्देश्य एउटा भित्री पुकार हो जसलाई पहिले सुनिन्छ र त्यसपछि बाँचिन्छ। र जब तपाईँको उडान उद्देश्यसँग जोडिन्छ, तब थकान पनि प्रेरणा जस्तो लाग्छ र असफलताहरू पनि सिकाइ जस्तो। The eagle माइन्डसेटले हामीलाई यही सिकाउँछ कि हाम्रो उडान जथाभावी हुनु हुँदैन। हामीलाई थाहा हुनुपर्छ हामी कहाँ जाँदैछौँ र किन जाँदैछौँ, किनकि लक्ष्य बिनाको उडान केवल भट्किनु हो। तर जब उडानमा मकसद जोडिन्छ, तब आकाश पनि सानो लाग्न थाल्छ। त्यसैले आजै निर्णय गर्नुहोस्, म केवल उड्नका लागि उड्ने छैन, म त्यो उचाइसम्म जानेछु जहाँ मेरो मकसदले मलाई ल्याउन चाहन्छ। किनकि जब तपाईँ उद्देश्यसँग उड्नुहुन्छ, तब तपाईँ केवल उड्नुहुन्न, तपाईँ इतिहास बनाउनुहुन्छ। अध्ययन 4, सटिकताका साथ शिकार गर्नुहोस्, डिसिप्लिन र रणनीतिको कला। प्राय मानिसहरू सोध्छन्, चिल उचाइमा उड्छ त्यसैले पावरफुल छ। तर उसको असली शक्ति उसको उचाइमा होइन, उसको रणनीतिमा छ। किनकि उचाइमा त अरू चराहरू पनि पुग्छन्, तर शिकार केवल चिलले गर्छ, त्यो पनि यति सटिकताका साथ कि उसको प्रहार कहिल्यै खेर जाँदैन। अब सोच्नुहोस् त, के तपाईँको जीवनको मेहनत पनि यति नै सटिक छ कि तपाईँ केवल दौडिरहनु भएको छ बिना कुनै दिशा, बिना कुनै रणनीति, बिना कुनै अनुशासन? चिल जब शिकार गर्छ, तब ऊ पहिले अवलोकन गर्छ। ऊ घन्टौँसम्म हावामा मडारिन्छ, आफ्नो ऊर्जा बचाउँछ। ऊ हरेक हलचललाई निहाल्छ र जब सही समय आउँछ, तब ऊ एकै झम्टामा आफ्नो काम तमाम गर्छ। केवल एक प्रहार, तर त्यो प्रहार अचूक हुन्छ। अब सोच्नुहोस्, हाम्रो जीवनमा पनि यस्ता कति अवसरहरू आउँछन् जब हामीले धैर्य राख्नु पर्थ्यो, योजना बनाउनु पर्थ्यो, तर हामीले हतारमा निर्णय लियौँ र सबै कुरा हातबाट फुतेस्क्यो। The eagle माइन्डसेटको चौथो मूल मन्त्र हो, सबै कुराको पछि नलाग्नुहोस्, त्यसको पछि लाग्नुहोस् जुन महत्त्वपूर्ण छ र त्यसलाई आगो जस्तै पछ्याउनुहोस्। समस्या यो छ कि आज हामी सबै कुरा गर्न चाहन्छौँ, हरेक अवसर, हरेक चम्किलो कुरा, हरेक ट्रेन्डलाई समात्न खोज्छौँ। तर चिल जस्तै सोच्नुहोस् कि ऊ हरेक उडिरहेको किरा फट्याङ्ग्राले समात्ने प्रयास गर्छ? गर्दैन। ऊ केवल त्यो शिकार समात्छ जसको मूल्य छ र यही कुराले फरक पार्छ। छनौटयुक्त एकाग्रता, शुद्ध अनुशासन र तेज कार्यान्वयन। तपाईँ हरेक दिन 12-14 घण्टा काम गर्न सक्नुहुन्छ, तर यदि त्यो काममा रणनीति छैन भने त्यो केवल दौडधुप हो, प्रगति होइन। चिलले हामीलाई सिकाउँछ, कम उड्नुहोस् तर सही उड्नुहोस्, कम गर्नुहोस् तर इफेक्टिभ गर्नुहोस्, एकै प्रहार गर्नुहोस् तर सफल प्रहार गर्नुहोस्। अनुशासन उसको हतियार हो। जब अरू चराहरू कराइरहेका हुन्छन्, ऊ चुपचाप प्रतीक्षा गरिरहेको हुन्छ। जब सबै डराइरहेका हुन्छन्, ऊ हिसाब गरेर उडान भरिरहेको हुन्छ। र जब सही समय आउँछ, तब चिल बिजुली चम्के झैँ प्रहार गर्छ। तपाईँको जीवनमा पनि यही सटिकता चाहिन्छ। हरेक दिन बिहान उठ्नुहोस् र आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के म आज यस्तो केही गरिरहेको छु जसले मलाई मेरो लक्ष्यको नजिक लान्छ, कि म केवल दैनिकीमा अल्झेर समय बिताइरहेको छु? रणनीतिको अर्थ केवल योजना बनाउनु होइन। रणनीतिको अर्थ हो हरेक कामको पछाडिको किन थाहा पाउनु, हरेक क्षणको हिसाब राख्नु, हरेक ऊर्जालाई सही दिशामा लगाउनु। र अनुशासनको अर्थ हो त्यो काम त्यति बेला पनि गर्नु जब गर्न मन लागिरहेको हुँदैन, किनकि तपाईँलाई थाहा छ यो गर्नु आवश्यक छ। चिल जस्तै तपाईँले पनि आफ्नो सहज ज्ञानलाई तिखार्नुपर्छ। जब बाँकी संसार रमाइलो गरिरहेको हुन्छ, सायद तपाईँले योजना बनाउनुपर्छ। जब अरू मानिसहरू भोजभेतीमा व्यस्त हुन्छन्, तपाईँले अभ्यास गर्नुपर्छ, किनकि जब उनीहरू लड्छन् तब तपाईँ उडिरहनु भएको हुनेछ, किनकि तपाईँले सटिक तयारी गर्नुभएको थियो। याद राख्नुहोस्, जीवन एउटा जङ्गल हो र यहाँ जित उसैको हुन्छ जो शिकार गर्ने समय, तरिका र लक्ष्यमा माहिर हुन्छ। चिल जस्तै सोच्नुहोस्, हरेक दिन तयारी गर्नुहोस्, हरेक अलमलबाट आफूलाई टाढा राख्नुहोस्, हरेक अवसरलाई मूल्याङ्कन गर्नुहोस् र जब समय आउँछ तब एकै पटकमा जित हासिल गर्नुहोस्। किनकि चिलले धेरै प्रयास गर्दैन, ऊ केवल एक प्रहार गर्छ, तर त्यो प्रहार ऐतिहासिक हुन्छ। अध्ययन 5, एक्लै उड्नुहोस्, आत्मनिर्भरता र भित्री शक्तिको पहिचान। के तपाईँले कहिले कुनै चिललाई बगालमा उडेको देख्नुभएको छ? छैन नि। किनकि चिल कहिले बगालमा उड्दैन, ऊ एक्लै उड्छ। सन्नाटा उसको आराम हो, आकाश उसको बाटो हो र एकान्त उसको शक्ति हो। तर आज हामी मानिसहरू एक्लो हुनबाट डराउँछौँ। हामीलाई हर समय कसैको साथ चाहिन्छ, कसैको अनुमति चाहिन्छ, कसैको प्रशंसा चाहिन्छ, चाहे त्यो सामाजिक सञ्जालबाट होस्, समाजबाट होस् वा कुनै सम्बन्धबाट। तर के तपाईँले कहिले सोच्नु भएको छ सबैभन्दा ठुलो विकास कहिले हुन्छ?
जब बाहिरी हल्ला बन्द हुन्छ, जब भिड छुट्छ र जब तपाईँ पहिलोपटक आफ्नो राजवास्तविक आवाज सुन्नुहुन्छ। चिल जब एक्लै उड्छ तब उसलाई कसैले निर्देशन दिँदैन, कसैले ताली बजाउँदैन, कसैले स्याबास भन्दैन, तर पनि ऊ उड्छ किनकि उसलाई आफूमा विश्वास छ। भित्री शक्ति त्यही हो जसलाई ताली बिना पनि काम गर्न आउँछ र यही त मानसिकता हो जसले चिललाई अरू चराहरूभन्दा अलग बनाउँछ। आज हाम्रो सबैभन्दा ठुलो कमजोर यो छैन कि हामी हार्छौँ, तर हामी आफैसँग बस्न सक्दैनौँ। हामी एकान्तमा बेचैन हुन्छौँ किनकि हामीले कहिल्यै आफूलाई बुझ्ने कोसिसै गरेनौँ। तर चिल जब आँधी आउँछ तब ऊ तल लुक्दैन, ऊ अझ माथि उड्छ। किन? किनकि उसलाई थाहा छ एकान्तमा डर होइन, दिशा मिल्छ। हरेक त्यो मानिस जसले जीवनमा केही ठुलो गरेको छ, उसले कुनै न कुनै मोडमा एक्लै हिँड्न सिकेको छ। कसैको साथ थिएन, कसैले बुझिदिने थिएन, कसैले हौसला दिने थिएन, तर पनि ऊ हिँड्यो किनकि उसले आफूलाई रोजेको थियो, आफूलाई बुझेको थियो, आफूमा भरोसा गरेको थियो। The eagle माइन्डसेटको यो अध्यायले हामीलाई भन्छ कि स्वतन्त्रता केवल एक्लै निर्णय लिनु होइन, स्वतन्त्रता हो आत्मनिर्भरता। जब तपाईँ यो भन्न सक्नुहुन्छ कि म राम्रो छु कि छैन भनेर बताउन मलाई कसैको आवश्यकता छैन, म योग्य छु कि छैन भनेर प्रमाणित गर्न मलाई कसैको प्रशंसा चाहिँदैन, मलाई थाहा छ म के हुँ र मलाई थाहा छ म कहाँ जाँदैछु, तब तपाईँ साँच्चै स्वतन्त्र हुनुहुन्छ। चिललाई मतलब छैन अरू चराहरू के सोच्छन्, ऊ हरेक उडान आफ्नै शैलीमा भर्छ र यदि बाटोमा आँधी छ भने अझ उचाइमा उड्छ। उसको शक्ति उसको एकान्तमा छ, उसको मौनता उसको तागत हो। र तपाईँले पनि यो बुझ्नुपर्छ, भिडले तपाईँलाई उत्साहित गर्न सक्छ तर भिडले तपाईँलाई उपरी ल्याउन सक्दैन, किनकि यो उचाइको यात्रा, यो भित्री यात्रा एक्लै तय गर्नुपर्छ। चिल जब उड्छ तब ऊ आफ्नो दिशाको मालिक हुन्छ। उसलाई कुनै जीपीएस चाहिन्न, कसैलाई पछ्याउनु पर्दैन, न त कुनै लाइक वा कमेन्टको आवश्यकता पर्छ। उसको उडान उसैको कथा हो र यो नै शक्तिको सबैभन्दा शुद्ध रूप हो। आज यदि तपाईँ आफूलाई एक्लो महसुस गरिरहनु भएको छ भने यो नसोच्नुहोस् कि तपाईँ कमजोर हुनुहुन्छ। यो सोच्नुहोस् कि सायद यो नै त्यो समय हो जब तपाईँ आफैसँग जोडिन सक्नुहुन्छ, किनकि जो मानिस आफैसँग बस्न सिक्छ उसले संसारको कुनै पनि भिडलाई सम्हाल्न सक्छ। The eagle माइन्डसेटले यही भन्छ, जो एक्लै उड्न सिक्छ ऊ कहिल्यै कसैको अगाडि झुक्दैन। ऊ आफ्नै खुट्टामा हिँड्छ, आफ्नै पखेटाले उड्छ र आफ्नो भाग्य आफै बनाउँछ। त्यसैले आजदेखि यो निर्णय गर्नुहोस्, यदि बाटो एकान्तपूर्ण छ भने पनि डराउनु छैन, किनकि सायद त्यही बाटोले तपाईँलाई सबैभन्दा उचाइमा पुर्याउनेछ। अध्याय 6, फेरि उठ्नुहोस्, असफलतालाई आफ्नो शक्ति बनाउनु। के तपाईँ कहिले लड्नु भएको छ? यस्तो लड्नु भएको छ कि लागोस् अब केही बाँकी नै छैन, मानव जिन्दगीले सबै थोक खोसेको छ, मानव अब फेरि उठ्न असम्भव छ। यदि हो भने विश्वास गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। हरेक त्यो मानिस जो आज आकाशको उचाइमा छ, ऊ कुनै दिन जमिनमा मुख ठोक्काएर लडेको थियो र चिल पनि यसको अपवाद होइन। धेरै कम मानिसलाई थाहा छ, तर चिलको जीवनमा एउटा यस्तो मोड आउँछ जहाँ उसँग दुईटा विकल्प हुन्छन्, कि ऊ बिस्तार बिस्तार मरोस् कि एउटा दर्दनाक परिवर्तनबाट गुज्रिएर आफूलाई फेरि जन्माओस्। जब चिल लगभग 40 वर्षको हुन्छ तब उसको चुच्चो बाङ्गिन्छ, पन्जाहरू कमजोर हुन्छन् र पखेटाहरू यति भारी हुन्छन् कि ऊ ठिकसँग उड्नै पनि सक्दैन। अब उस अगाडि एउटै बाटो हुन्छ, पहाडको सबैभन्दा अग्लो चुचुरोमा गएर आफूलाई तोड्नु। ऊ आफ्नै चुच्चोलाई चट्टानमा तबसम्म ठोक्काउँछ जबसम्म त्यो भाँच्दैन। पछि यही भाँचिएको ठाउँबाट नयाँ चुच्चो पलाएपछि उसले आफ्ना पुराना पन्जाहरू निकाल्छ र जब नयाँ चुच्चो र नयाँ पन्जा उम्रिन्छन् तब उसले ती भारी पखेटाहरूलाई पनि एक एक गरेर चुडेर फालिदिन्छ। यो पुरा प्रक्रिया असह्य पीडाले भरिएको हुन्छ, तर त्यही पीडाबाट ऊ फेरि जन्मिन्छ र त्यसपछि ऊ नयाँ पखेटा र नयाँ शक्तिसँग फेरि उड्छ। अब सोच्नुहोस्, यदि एउटा चराले यो गर्न सक्छ भने तपाईँ किन सक्नुहुन्न? तपाईँका हारहरू, तपाईँका पीडाहरू, ती असफलताहरू तपाईँको कथाको अन्त्य होइनन्। ती त केवल पूर्णविराम हुन्, ताकि तपाईँ एकछिन सास फेर्न सक्नुहोस्, आफूलाई हेर्न सक्नुहोस् र निर्णय गर्न सक्नुहोस् कि म टुक्रिएर छरिन्छु कि टुक्रिएर फेरि बनिन्छु। जीवनमा हार्नु नराम्रो कुरा होइन, नराम्रो कुरा त हारपछि आफूलाई कमजोर ठान्नु हो। तर the eagle माइन्डसेटले हामीलाई सिकाउँछ कि हरेक लडाईँ आउँदो उडानको सुरुवात हो। लड्नु कुनै पाप होइन, तर त्यही लडिरहनु तपाईँको रोजाइ हो।
हामी सबैको जीवनमा यस्ता पलहरू आउँछन् जब साथीहरू छुट्छन्, सम्बन्धहरू टुट्छन्, सपनाहरू चकनाचुर हुन्छन्। तर यहीँनिर केही मानिसहरू रोकिन्छन् र केही फेरि उठ्छन्। फेरि उठ्नुको अर्थ केवल फेरि प्रयास गर्नु होइन, यसको अर्थ हो आफ्ना घाउहरूबाट शक्ति निकाल्नु, आफ्ना आँसुहरूबाट आगो बाल्नु र आफ्नो असफलतालाई आफ्नो सबैभन्दा ठूलो जितमा बदल्नु। जो मानिस केवल तब हिँड्छ जब सबै कुरा ठिक हुन्छ, ऊ धेरै टाढा जान सक्दैन। तर जो मानिस तब पनि हिँड्छ जब सबै थोक टुटिसकेको हुन्छ, उसैले इतिहास रच्छ। चिलले यदि पुरानो चुच्चोसँगै बस्ने निर्णय गरेको भए ऊ बिस्तारा मर्थ्यो, तर उसले पीडा रोज्यो ताकि ऊ फेरि जिउन सकोस्। तपाईँ पनि यदि लड्नु भएको छ भने नआत्तिनुहोस्, किनकि सायद यो नै त्यमै हो आफूलाई नयाँ रूप दिने, पुराना डरहरू, पुराना पीडाहरू, पुराना बहानाहरू सबैलाई उखेलेर फाल्ने। किनकि जब एउटा मानिस टुक्रिएर आफूलाई फेरि जोड्छ, तब ऊ पहिलेभन्दा कैयौँ गुणा शक्तिशाली बन्छ। तपाईको पुनरागमन तपाईको असफलताभन्दा कैयौँ गुणा ठूलो हुन सक्छ यदि तपाईँ चिल जस्तै सोच्नुहुन्छ भने। The eagle माइन्डसेटले यही सिकाउँछ, तिमी लडेका छौ, के भयो त? उठ र यो संसारलाई भन, म टुक्रिएको होइन, म फेरि बनेको छु र यो पटक म उड्न होइन, आकाश बदल्न आएको छु। साथीहरू, the eagle माइन्डसेटको यो उडान पुरा गरिसकेपछि अब आफैलाई एउटा प्रश्न अवश्य सोध्नुहोस् कि म पनि चिल जस्तै सोध्छु कि अझै पनि भिडको हिस्सा बनेरै उडिरहेको छु? किनकि चिल बन्नु भनेको केवल उचाइ हासिल गर्नु होइन, यो एउटा सोच हो, एउटा फरक दृष्टिकोण हो, एउटा यस्तो शक्ति हो जसले तपाईलाई यो संसारको भिडबाट अलग उभ्याउँछ। चिल डरबाट भाग्दैन, त्यसको सामना गर्छ। ऊ हरेक आँधीलाई उड्नको लागि प्रयोग गर्छ। ऊ हल्लामा होइन, आफ्नो मौनतामा तयारी गर्छ र जब प्रहार गर्छ तब संसार हेरेको हेरै भन्छ। अब तपाईको पालो हो। तपाई पनि त्यो मानसिकतालाई अपनाउनुहोस् जसले तपाईका कमजोरीहरूलाई शक्तिमा बदल्छ, जो असफलतामा पनि सम्भावना देख्छ र जो यो संसारलाई भन्न सक्छ, म केवल बाँच्दिनँ, म उड्छु। र यदि यो भिडियोले तपाईलाई थोरै पनि हिम्मत दियो भने, यदि तपाईको सोचमा थोरै पनि आगो बालिदियो भने, म मनैदेखि एउटा कुरा भन्न चाहन्छु, यो टाइप अवश्य गर्नुहोस्। यहाँ हामी किताबहरूको सारांश मात्र सुनाउँदैनौँ, यहाँ हामी सोच बदल्छौँ, मानसिकता बनाउँछौँ र तपाईलाई हरेक पटक एउटा नयाँ दृष्टिसम्म जोड्छौँ। नेपाली थिङ्क स्पेस केवल एउटा च्यानल होइन, यो एउटा मिसन हो जहाँ ज्ञानले जानकारी मात्र दिँदैन, बरु जीवनमा परिवर्तन ल्याउँछ। यो उडानमा सामेल हुनुहोस्। अर्को भिडियोमा भेटौँला एउटा नयाँ पुस्तक, एउटा नयाँ सोच र एउटा नयाँ उडानका साथ। धन्यवाद।